आखिर को हुन् त एक हातमा माइक छोप्दै भ्रष्टाचार विरुद्ध खबरदारी गरिरहेका हर्कराज राई, जो स्वतन्त्रबाट धरान उपमहानगरपालिकाको प्रमुख पदमा विजयी बनेका छन्।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
एक दशक यता निरन्तर सामाजिक मुद्दामा खबरदारी गरिरहेका हर्कराज राई धरान उपमहानगरपालिकाको प्रमुख बनेका छन्। गत उपनिर्वाचनमा भने धरान उपमहानगरमा नेपाली काङ्ग्रेसले जितेको थियो। यो निर्वाचनमा काङ्ग्रेस जित जोगाउने दाउमा थियो भने एमाले विरासत फर्काउन आतुर। तर धरानमा यसपालिको जनमत भने स्वतन्त्र उम्मेद्वार हर्कराज राईको पक्षमा गयो। जनजातिको बाहुल्यता रहेको धरानमा स्वतन्त्र उम्मेद्वार राईले 20,821 मत पाएका छन्। निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका किशोर राईले 16,059 मत ल्याएका छन्। एमालेकी मन्जु भण्डारी सुवेदीले 12,825 मत पाइन्। दलको प्रतिस्पर्धालाई कसरी उछिने त स्वतन्त्र उम्मेद्वार राईले? आउनुहोस् यस विषयमा चर्चा गरौँ। 1,73,000 जनसङ्ख्या रहेको धरानमा यसअघि अधिकांश मतदाताले एमाले, माओवादी र काङ्ग्रेसलाई आलोपालो मत दिएका थिए, तर कसैले पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको आम गुनासो थियो। तर त्यतिले मात्रै जनमत स्वतन्त्र व्यक्तिको पक्षमा खसेको भने होइन। विजेता राई सामाजिक अभियानमा निरन्तर लागेका स्वच्छ छविका र केही परिवर्तनका काम गर्न सक्छन् भन्ने अपेक्षा गरिएका पात्र पनि हुन्। 20वटा वडा रहेको धरान उपमहानगरको प्रमुख पदका लागि 16 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा थिए। नेकपा एमाले र गठबन्धन दलले त यहाँको निर्वाचनलाई जीवन मरणको सवाल नै बनाएको बेला स्वतन्त्र उम्मेद्वार राईको फराकिलो मतान्तरको विजयले राजनीतिक वृत्तमा नयाँ तरङ्ग आएको छ। करिब 10 वर्षदेखि साम्पाङ धरानका जनसरोकारका मुद्दा उठाएर आन्दोलन गरिरहेका छन्। कहिले उनी खानेपानी समस्याका विषयमा आन्दोलन गर्छन् त कहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकृति विरुद्ध त्यहाँका अधिकारी समक्ष गएर प्रश्न उठाउँछन्, धरना बस्छन्। सरकारी निकायबाट प्राप्त हुनुपर्ने सेवा सुविधामा ढिलासुस्तीका विरुद्ध खुलिएर लागेका उनी बेरोजगारीबारे आवाज उठाइरहेका हुन्छन्। मैले उठाएका विषय सबैका साझा समस्या हुन्, उनी भन्छन्। सबैको सरोकारका विषयमा आवाज उठाएकोले धरानवासीले मलाई साथ दिएका छन्। साम्पाङ एक समय वैदेशिक रोजगारीका लागि अफगानिस्तान गएका थिए। विदेशबाट फर्किएपछि राष्ट्रिय एकता सञ्जाल नामको संस्था खोलेर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरे। त्यसबेला उनी नामको पछाडि क्रान्ति उपनाम लेख्थे। उनले आदिवासी मूलवासी एकता सञ्जाल, आम एकता अभियान पनि चलाए। उनले टेम्पो एकता सङ्घ समेत खोलेका थिए। उनी आफै पनि टेम्पो व्यवसायी हुन्। सुरुमा कहिले एक्लै र कहिले सानो समूहमा भ्रष्टाचार र विकृति विरुद्ध टोल टोलमा माइकिङ गरेका उनले समाजमा देखा परेका समस्याबारे खुलेर बोले। उनी आवाज विहीनहरूका आवाज बन्दै अगाडि बढे। 2068 सालमा धरान उपमहानगरपालिकाले सम्पत्ति करमा अत्याधिक वृद्धि गरेपछि धरानका स्थानीय आन्दोलित थिए। सुरुमा भूतपूर्व सैनिकहरू नन्दबहादुर राई, टङ्कराज राई, गजेन्द्रमान क्याक चोङमाङ, श्यामकुमार राई, ज्ञानबहादुर राई, तुलसा गुरुङ, पूर्णिमा राई लगायत आन्दोलनमा उत्रिए। धरान उपमहानगरपालिकाका पूर्व उपमेयर कृष्ण नारायण पलिखे त्यस अघिदेखि नै भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा परिचित थिए। उनले पदमा छँदै तत्कालीन धरान नगरपालिकामा भ्रष्टाचार भएको भन्दै राजीनामा दिएका थिए। भूतपूर्व सैनिकहरूको यो आन्दोलनको नेतृत्व उनै पलिखेले गरे। त्यसपछि जनसरोकार मञ्च दर्ता गरेर उनीहरूले धरानको खानेपानीदेखि उपमहानगरको कर, अन्य सामाजिक समस्याबारे आवाज उठाउन थाले। उता छुट्टै आन्दोलन गरिरहेका हर्क साम्पाङ पनि जनसरोकार मञ्च मिलेर संयुक्त आन्दोलनमा सहभागी भए। केही वर्षअघि जनसरोकार मञ्चका अध्यक्ष पलिखेको निधन भयो। त्यसपछि भने त्यस्ता आन्दोलनको नेतृत्व साम्पाङले नै गर्न थाले। मञ्चका सचिव भक्तसिंह छेत्री भन्छन्, उहाँ पछि जोडिनु भएको हो, तर हामी मिलेर धेरै आन्दोलन गर्यौँ। अहिले पनि हाम्रो अभियान सँगसँगै सञ्चालन भइरहेको छ। एकपटक त उनी खानेपानी संस्थानका कर्मचारीहरूलाई लिएर पानीको मुहान अनुगमन गर्न गएका थिए। त्यस क्रममा पानीको पाइप तोडफोड गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गर्यो। यस्तै खानेपानी संस्थान धरान शाखाका तत्कालीन प्रमुख रामकुमार श्रेष्ठ र कर्मचारी मदन कुमार राई विरुद्ध पनि मुद्दा दायर गरियो। साम्पाङ 15 दिन थुनामा परेर छुटेका थिए। पछि अदालतबाट सबैले सफाई पाए। 2068 असार 26मा धरानका खोला नालाबाट ढुङ्गा गिट्टीको अनियन्त्रित उत्खनन रोक्न साम्पाङको समूह खोलामा गएको थियो। त्यस क्रममा टिप्पर चालकहरूले आक्रमण गर्दा उनको समूहका राजेश खिमदुङ राई घाइते समेत भएका थिए। ढुङ्गा गिट्टी उत्खनन रोक्न माग गर्दै 23 असारमा गएका साम्पाङ, कुमार बहादुर कटुवाल, दानबहादुर घिमिरे लगायतको समूह विरुद्ध मुद्दा लाग्यो। उक्त मुद्दा खेपेका कटुवाल सुनाउँछन्, गलत कामको विरुद्ध आन्दोलन गर्दै गर्दा उल्टै हामीमाथि नै मुद्दा लाग्यो र पछि सफाई पनि पाइयो। त्यसबेला घाइते भएका राजेश खिमदुङ पनि यसपटकको चुनावमा राष्ट्रिय जनमुक्ति पार्टीका तर्फबाट मेयर पदमै उम्मेद्वार दिएका थिए। पहिला जनसरोकार मञ्चमार्फत आन्दोलनमा सक्रिय पूर्णिमा राई भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उपमेयर पदमा उम्मेदवारी दिएकी थिइन्। साम्पाङको समूहबाट चाहिँ भूतपूर्व गोर्खा सैनिक दत्तबहादुर लिम्बू उपमेयर पदका उम्मेद्वार रहेका थिए। उनीहरू सबै भ्रष्टाचार विरुद्धको अभियानसँग जोडिएका हुन्। अरू उम्मेद्वारहरूले न्यून मत पाएका छन्। खोला उत्खनन विरुद्ध लाग्दा साम्पाङसँगै मुद्दा खेपेका कटुवाल भन्छन्, साम्पाङजीले समाजका लागि धेरै मेहनत गर्नुभएको छ। बाटो बिग्रिए पनि, टेलिफोनको तार चुडिए पनि वा अन्य समस्या पर्दा सबैले उहाँलाई सम्झिन्छन्। अरू पार्टीका नेताहरूलाई यस्तो मतलबै छैन। अहिले उहाँहरूको मत धेरै आउनुको कारण पनि त्यही नै हो। हुन पनि कुनै टोलमा खानेपानी आएन भने तुरुन्तै हर्क साम्पाङलाई फोन आउँथ्यो। उनी समस्या बुझेर धरान खानेपानी व्यवस्थापन बोर्डका प्रमुखलाई फोन गरी उनीसँग भएको कुरा फेसबुक मार्फत लाइभ गर्थे। सरकारी कार्यालयका सेवा सुविधामा समस्या हुँदा पनि मान्छेहरू उनलाई नै गुहार्थे। उनी पनि समस्या भएका ठाउँमा गएर सम्बद्ध कर्मचारीहरूसँग कडा कुरा गर्थे र समस्या समाधान गराउँथे। समाधान नभए आन्दोलन सुरु हुन्थ्यो। पछिल्लो समय उनी खानेपानीको समस्यामा बढी केन्द्रित थिए। यसपटकको निर्वाचनमा उनले चुनाव चिन्ह धारा मागेका थिए, तर धारा अर्कै उम्मेद्वारले लगेपछि उनले चुनाव चिन्ह लौरो पाए। काठमाडौँमा बालेन्द्र शाह बालेनको चुनाव चिन्हसँग मिलेका कारण पनि उनलाई लौरोले फाइदै गर्यो। संयोगले चुनाव चिन्ह मिले पनि उनीहरूबीच कुनै सम्बन्ध भने छैन। धरान उपमहानगरमा लामो समय कम्युनिस्ट पार्टीले जित्दै आए पनि विकासको गति अगाडि बढ्न नसक्दा नगरवासी असन्तुष्ट थिए। त्यही असन्तुष्टिको अभिव्यक्ति स्वरूप 2076को उपनिर्वाचनमा मतदाताले कम्युनिस्टको गढ ढालेर काङ्ग्रेस उम्मेद्वार तिलक राईलाई पहिलो पटक जिताएका थिए। तर उनी सुरुदेखि नै विवादित बने। उनी मेयर बनेको केही समयमा विष्णु पादुकामा रुख कटान गरेपछि विवादमा परे। तिलक मेयर बन्नुभन्दा अघि खानेपानी संस्थानलाई बोर्डमा गाभ्नु हुँदैन भन्ने पक्षमै आन्दोलित थिए, तर मेयर बनेपछि उनकै सक्रियतामा संस्थान धरान खानेपानी व्यवस्थापन बोर्डमा गाभियो, तर पानीको समस्या समाधान हुनुको साटो झनै चर्कियो। बोर्डले दैनिक 1 करोड 52 लाख लिटर पानी उत्पादन गर्ने र सर्दु जलाधार क्षेत्रको स्रोतबाट 40 लाख लिटर पानी जम्मा गरी वितरण गर्ने भनेको थियो। धरानमा अहिले 2 करोड 50 लाख लिटर पानीको माग छ, तर अहिले बोर्डले दाबी गरे जति पनि पानी उत्पादन भएको छैन। बरु उनै तिलक राईले बिना प्रक्रिया बोर्डमा आफन्त र कार्यकर्ता भर्ती गरे। दलका नेताहरू नगरवासीको समस्या समाधान गर्नुको साटो बोर्डमा आफन्त र कर्मचारी भर्ती गर्न व्यस्त बने। उता हर्क साम्पाङ टोल टोलमा पुगेर स्थानीयका समस्या बुझ्दै उनीहरूको समर्थन लिँदै आन्दोलनमा होमिए। त्यसैको परिणाम अहिलेको चुनावमा देखिएको छ। जनतालाई राजनीतिक सिद्धान्त चाहिएको होइन, जीविका सहज होस्, सरकारी कार्यालयबाट सहजै सेवा पाइयोस् भन्ने मात्र चाहना छ, साम्पाङ भन्छन्। दर्शकवृन्द, नेपालका हरेक स्थानीय तहहरूमा यस्तै जुझारु र मेहनती जनप्रतिनिधिको खाँचो छ। हाम्रो तर्फबाट पनि हर्क राईलाई विजयीको शुभकामना। हर्क राईको कार्यकालमा पक्कै पनि धरानवासीहरूले भोगेका समस्याहरू समाधान हुनेछन्। हवस् त आजको भिडियो यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट हामी पनि बिदा हुन्छौँ। नमस्कार।